भौतिक शास्त्रमा हामी अक्सर दुईवटा शब्द सुन्छौं, गुरुत्व र गुरुत्वाकर्षण। सुन्दाखेरि त उस्तै उस्तै लाग्छ, हैन त? तर के यिनीहरू साँच्चै एउटै हुन्? आजको यस विश्लेषणमा हामी यही अलमललाई हटाउनेछौँ र यिनीहरू बीचको खास फरक के हो त्यो छर्लङ्ग पार्नेछौँ।
प्रश्न यही हो, के यी दुई शब्द एउटै कुरा बुझाउने फरक फरक तरिका मात्र हुन् कि यिनीहरू बीच साँच्चै केही महत्त्वपूर्ण भिन्नता छ? ल आउनुहोस्, यो रहस्यको पर्दा आज हामी हटाऔँ।
सुरुमा अलि फराकिलो र विश्वव्यापी धारणाबाट कुरा सुरु गरौँ न। हामी सबैभन्दा पहिला गुरुत्वाकर्षण अर्थात् ग्राभिटेसनलाई बुझ्ने कोसिस गर्नेछौँ।
गुरुत्वाकर्षण भनेको ब्रह्माण्डमा रहेको एउटा आधारभूत नियम जस्तै हो। यसले के भन्छ भने यदि कुनै दुई वस्तुको पिण्ड छ भने तिनीहरूले एकअर्कालाई तान्छन्, चाहे त्यो दुईटा ग्रह होस्, सूर्य र पृथ्वी होस् वा भनौँ न एउटा मान्छे र उसको अगाडि रहेको कुर्सी नै किन नहोस्।
अनि यही कुरालाई न्युटनको विश्वव्यापी गुरुत्वाकर्षणको नियमले देखाउँछ। यो सूत्र निकै रोचक छ। यसले भन्छ कि आकर्षण बल F वस्तुको पिण्ड m1 र m2 जति धेरै भयो त्यति नै बढ्छ, तर तिनीहरू बीचको दूरी d बढ्यो भने चाहिँ घट्छ। यही एउटा सामान्य सूत्रले पुरै ब्रह्माण्डलाई एकसाथ बाँधेर राखेको छ।
ल, गुरुत्वाकर्षणको यो विश्वव्यापी कुरा त बुझियो। अब अलिकति साँगुरिएर यही बलको एउटा विशेष र हामीले सधैँ महसुस गर्ने प्रयोगमा ध्यान दिउँ। त्यो हो गुरुत्व अर्थात् ग्राभिटी।
गुरुत्व भनेको खासमा त्यही गुरुत्वाकर्षण बल नै हो, तर यसलाई हामी तब मात्र गुरुत्व भन्छौँ जब दुईवटा वस्तुमध्ये एउटा चाहिँ एकदमै ठूलो हुन्छ, जस्तै हाम्रो पृथ्वी वा चन्द्रमा। हामीले स्याउ खसेको देख्दा वा आफू जमिनमा अडिएको महसुस गर्दा वास्तवमा हामीले पृथ्वीको गुरुत्व अनुभव गरिरहेका हुन्छौँ।
अनि यो स्थानीय बललाई प्राय यो सजिलो सूत्र F is equals to ma बाट पनि देखाइन्छ। पृथ्वीको मामलामा हामी a लाई g पनि लेख्छौँ, जसले गुरुत्व प्रवेगलाई जनाउँछ। यो सूत्रले हामीलाई पृथ्वीले कुनै पनि वस्तुलाई कति बलले तानिरहेको छ भनेर हिसाब गर्न सजिलो बनाइदिन्छ।
अब यी दुई अवधारणाहरू बीचको भिन्नतालाई अझै स्पष्टसँग बुझ्नको लागि यिनीहरूलाई सँगसँगै राखेर तुलना नै गरेर हेरौँ न।
यो तालिकाले त कुरा छर्लङ्गै पारिदियो। गुरुत्वको परिभाषा हेर्दा यो ग्रहसँग जोडिएको बल हो जुन सधैँ ग्रहको केन्द्रतिर हुन्छ। तर अर्कोतिर गुरुत्वाकर्षण चाहिँ कुनै पनि दुई वस्तु बीचको विश्वव्यापी बल हो जसले तिनीहरूको केन्द्र जोड्ने सिधा रेखामा काम गर्छ।
तर सायद सबैभन्दा अचम्म लाग्ने फरक त यहाँ छ। यो बल शून्य कहिले हुन्छ? गुरुत्व बल पृथ्वीको ठिक केन्द्रमा शून्य हुन्छ, किनभने त्यहाँ वस्तुलाई चारैतिरबाट बराबर तानिन्छ। तर गुरुत्वाकर्षण बललाई शून्य बनाउन त वस्तुहरू एकअर्काबाट अनन्त दूरीमा पुग्नुपर्छ। सोच्न पनि गाह्रो छ, होइन त?
त्यसो भए यति सबै कुरा गरिसकेपछि हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो त? ल, अब यो सबैको सार निकालौँ।
त्यसो भए सिधा कुरा के हो भने गुरुत्वाकर्षण एउटा विश्वव्यापी नियम भयो अनि गुरुत्व चाहिँ त्यही नियमको एउटा विशेष उदाहरण मात्रै हो। अझै सरल भाषामा भन्नुपर्दा पृथ्वी र तपाईँ हामी बीचको बललाई गुरुत्व भनिन्छ, तर हामी र हाम्रो अगाडिको टेबल बीचको बललाई चाहिँ गुरुत्वाकर्षण भनिन्छ।
र हाम्रो आजको यो सम्पूर्ण विश्लेषणको आधार यही स्रोत सामग्री हो, जसले यी भिन्नताहरूलाई तालिकामा स्पष्टसँग प्रस्तुत गरेको छ।
र अन्तमा एउटा प्रश्न छोडेर जाँदैछु जसले आज सिकेको कुरालाई जोड्छ। यदि हरेक वस्तुले एकअर्कालाई तान्छ भने हामीले आफ्नो छेउको किताब वा कुर्सीको तान्ने बल किन महसुस गर्दैनौँ? यसको उत्तर त्यही पिण्ड र दूरीको सम्बन्धमा लुकेको छ। एकपटक सोचेर हेर्नुहोस् त।